नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, हार्दिक स्वागत छ कानुन संवाद कार्यक्रममा। हाम्रो संविधानले गारन्टी गरेको छ सम्मानपूर्वक बाँच्न पाउने प्रत्येक जनताको मौलिक अधिकार हो र त्यस्तै गारन्टी गरेको छ जान्न पाउने हक, जुन सूचनाको हक भनिन्छ। लोकतन्त्रको प्राणवायु पनि यसलाई भनिन्छ कि सबै व्यक्तिहरू, सबै नागरिकहरूलाई जान्न पाउने अधिकार छ भनेर गारन्टी एउटा गरेको छ। र त्यही सन्दर्भमा आज हामी कुरा गर्छौँ सूचनाको हकको सन्दर्भमा जान्न पाउने अधिकार जुन फन्डामेन्टल राइट हो, यो राइटको बारेमा आज हामी विस्तृत रूपमा कुरा गर्छौँ। हाम्रो बिचमा हुनुहुन्छ अधिवक्ता बलबहादुर चन्द। उहाँ नेपालगञ्ज उच्च अदालत बार एसोसिएसनको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ र कानुनको जानकार, सूचनाको हकको जानकार र आरटीआई अभियन्ताको रूपमा पनि हामी उहाँलाई चिनेका छौँ। र उहाँ विगत धेरै वर्षदेखि नेपालगञ्जमा रहेर वकालत पनि गर्दै आउनुभएको छ र आरटीआई अभियानमा एउटा क्याम्पेनमा लाग्ने व्यक्तिमध्ये पनि एक हुनुहुन्छ। स्वागत छ अधिवक्ता बलबहादुर चन्दज्यूलाई।
नमस्ते।
अधिवक्ता बलबहादुर चन्दज्यू, तपाईँ चाहिँ यो भन्नु पर्यो सूचनाको हक चाहिँ के हो? सूचना भनेको सूचनाको कुरा धेरै सुनिन्छ, सूचना यस्तो सूचना उस्तो सूचना, तर सूचनाको हक ठ्याक्कै चाहिँ यो सूचनाको हक भनेको के हो?
विशेष त यो सूचनाको हक भनेको व्यक्तिले, कुनै पनि नागरिकले थाहा पाउने अधिकार हो। कुनै पनि व्यक्तिले एउटा सार्वजनिक अथवा व्यक्तिगत रूपमा सूचना माग्ने पाउने अधिकार हुन्छ। सूचना माग्ने र पाउने, थाहा पाउने अधिकार नै सूचनाको हक हो। र प्रत्येक व्यक्तिलाई चाहिँ राज्य र सार्वजनिक निकायबाट उसले मागेको बखत सूचना तत्काल दिनुपर्छ भन्ने सूचनाको हक सम्बन्धी ऐन 2064 मा व्यवस्था गरिएको छ। विशेष गरेर नेपालमा 2062-63 सालको जनआन्दोलनपछि नेपाली जनताले पाएको सबैभन्दा ठुलो उपलब्धि हो सूचना हक सम्बन्धी ऐन 2064 र नियमावली 2065। यसको लागि कानुन व्यवसायी, मानवाधिकार कर्मी, पत्रकारहरू र यहाँका नागरिकहरूले एउटा ठुलो यसको लागि एउटा मूल्य चुकाएर अहोरात्र खटेर यो सूचना हक प्राप्त भएको हो। नेपालमा चाहिँ सूचना हक आइसकेपछि नेपालमा चाहिँ हामीले सुशासन, पारदर्शिता, लोकतन्त्रको ठुलो उपलब्धि हामीले प्राप्त गर्न सक्छौँ भन्ने यसको मूल उद्देश्य हो।
यो सूचनाको हक तपाईँले भने जस्तै 2063-64 को आन्दोलन, मधेसको आन्दोलनको बदौलत नागरिकहरूले पाएको एउटा साँच्चीकै लोकतन्त्रको प्राणवायुको रूपमा यसलाई हामी हेर्न सक्छौँ। र यो सूचनाको हकले व्यक्तिलाई पारदर्शिता, जवाबदेहिता र खुला सरकारको चाहिँ एउटा अवधारणा अन्तर्गत पनि ल्याएको तपाईँले भन्नुभयो। र यति भनिसकेपछि यसको इतिहास पनि ठुलो इतिहास रहेको छ। सूचनाको हकले धेरै कामहरू गर्छ, सूचनाको हकले पारदर्शिता, जवाबदेहिताको कामहरू पनि गरिरहेको तपाईँले भन्नुभयो। र यसमा यो सूचनाको हक ठ्याक्कै आइसकेपछि, यो सूचनाको हक आइसकेपछि, कानुन बनिसकेपछि यसको चाहिँ व्यवहारिकता, यसको जनताहरू जानकार हुनुपर्छ, जनताहरू अवेर हुनुपर्छ भन्ने जस्ता कुराहरू जसमा यसमा राखिएको हुन्छ। सूचना अधिकारी राख्नुपर्ने कानुनी व्यवस्था, प्रत्येक चाहिँ सरकार सार्वजनिक निकायले सूचना अधिकारी राख्नुपर्ने कानुनी व्यवस्था छ। हेर्नुहोस्, अब सार्वजनिक निकाय भन्नाले के हो चाहिँ यसमा सार्वजनिक निकाय भन्नाले हामी कसलाई जनाउँछौँ?
विशेष त सार्वजनिक निकाय भन्नाले राज्यका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अन्तर्गत रहेका निकायहरू, स्थानीय तह, प्रदेश तह र केन्द्रीय सङ्घीय संसद अन्तर्गत रहेका हरेक स्थानीय राज्यबाट निर्देशित भएका राज्यबाट गठित कार्यालयहरूलाई, गठित निकायलाई जनाउँछ। र त्यो चाहिँ नि प्रत्येक स्थानीय निकाय अथवा सरकारी कार्यालयहरू, मन्त्रालयहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अन्तर्गत रहेका तहहरू, कार्यालयहरूले सूचना हकलाई सम्मान गरेर नागरिकको सबैभन्दा ठुलो एउटा जान्नु पाउने अधिकार जो फन्डामेन्टल राइट्स रहेको छ, मौलिक हकको रूपमा रहेको छ, नेपालको संविधानको धारा 27 मा यो एउटा सूचना हकको व्यवस्था गरेको छ। त्यसको एउटा संरक्षण सम्वर्धनको लागि र चाहिँ नि यो नागरिकका हक अधिकारको प्राप्तिको लागि नै यो सूचना हक सम्बन्धी ऐन 2064 आएको। विशेषतः यो सम्पूर्ण सरकारी कार्यालयहरू, स्थानीय तहहरू, हरेक सङ्घ संस्था, निकायहरूले चाहिँ नि प्रत्येक तिन तिन महिनामा आफूले गरेका काम कारबाहीहरू, सूचनाहरू अपडेट गरेर, अद्यावधि गरेर तिन तिन महिनामा यो एउटा
अद्यावधि गरेर प्रकाशन गर्नुपर्ने।
अद्यावधि गरेर प्रकाशन गर्नुपर्छ।
अनि यहाँ एकैछिन यसमा मैले अलिकति उ गरेँ र सूचना यो सूचनाको हक सार्वजनिक निकाय भन्नाले तपाईँले भने जस्तै प्रत्येक सार्वजनिक कार्यालय, प्रत्येक नागरिक, राजनीतिक दल, त्यसपछि प्रत्येक गैर सरकारी संस्था, प्रत्येक सरकारी तथा गैर सरकारी संस्था जो कानुनबाट निर्धारित भएको, कानुन बमोजिम चाहिँ गठित भएको संस्था समेतलाई जनाउँछ, तपाईँले भनिसक्नुभयो। र यसमा भनिसकेपछि अब सार्वजनिक निकायले चाहिँ अब गर्नुपर्ने काम के के? प्रत्येक सरकारी कार्यालयले, प्रत्येक सार्वजनिक निकायले एउटा सूचना अधिकारी राख्नुपर्ने।
सूचना
अब सूचना अधिकारी राख्नुपर्ने कानुनी व्यवस्था, सूचना अधिकारी नै राखिएन भने के यसमा चाहिँ कस्तो यहाँको स्थिति छ, कस्तो चाहिँ त्यो गर्न सकिन्छ? प्रत्येक सरकारी कार्यालयले अपनाउनु पर्ने जिम्मेवारी नअपनाएपछि के हुन्छ यसमा?
हो, यो सूचना अधिकारी राख्नुपर्ने कानुनमा व्यवस्था गरिएको छ। बाँके जिल्लामा र बर्दिया जिल्लामा सूचना अधिकारी नराखिएको सम्बन्धमा र सूचनाको हक सम्बन्धी ऐन 2064 को कार्यान्वयनको लागि हामी विश्वजित तिवारी अधिवक्ता जो सूचनाको अभियन्ता हुनुहुन्छ, यो मानवाधिकार कर्मी, यहाँको बाँके जिल्ला बारको पूर्व अध्यक्ष र चाहिँ नि अहिले नेपालगञ्जको कानुन व्यवसायमा लागेको जल्दोबल्दो एउटा नागरिक समाजको अगुवा विश्वजित तिवारी लगायत म आफै पनि निवेदक भएर सम्मानित तत्कालीन पुनरावेदन अदालतमा हामीले एउटा रिट पनि दर्ता गरेका थियौँ। र त्यसमा चाहिँ प्रत्येक 3-3 महिनामा सूचनाको अध्यादेश हुनुपर्छ र प्रत्येक सरकारी कार्यालयले सूचना अधिकारी राख्नुपर्छ भनेर सम्मानित पुनरावेदन अदालत तत्कालीनबाट आदेश जारी भएको थियो। र हामीले बाँके र बर्दियाको लगभग 22-24वटा कार्यालयलाई विपक्षी बनाएर हालेका थियौँ। त्यो मुद्दामा चाहिँ नि कानुनले गर्नु भनेको काम अनिवार्य गर्नुपर्छ र सूचना अधिकारी पनि तत्काल राख्नुपर्छ, सूचना मागेको बखत तत्काल दिनुपर्छ भन्ने सम्बोधन गरिएको थियो। र त्यसै उप पनि हामीले चाहिँ नि त्यो सफलता प्राप्त गरेका थियौँ भने हामी अधिवक्ता विश्वजित तिवारी हामी लगायत केही सूचनाको अभियन्ताहरूले फेरि सम्मानित तत्कालीन पुनरावेदन अदालतमा हामीले फेरि रिट हालेर नेपाल टेलिकमलाई विपक्षी बनाएर पनि सूचनाको अध्यादेश प्रत्येक 3-3 महिना हुनुपर्छ, मागेको भएर सूचना दिनुपर्छ। त्योलाई पालना नगरेको हुनाले यो नेपाल टेलिकम नेपाल यो कार्यालय क्षेत्रीय कार्यालयलाई पनि हामीले मुद्दा हालेका थियौँ। र त्यस उप चाहिँ नि रिट जारी भएर पालना गर्नुपर्ने निर्देशन गरेको थियो। रिट जारी भएको तत्कालीन पुनरावेदन अदालतबाट। र त्यस उप पनि हाम्रो सम्मानित उच्च अदालत अहिलेको नेपाल तत्कालीन पुनरावेदनको त्यो आदेश भएको रिट जारी उप हाम्रो विपक्षी टेलिकम कार्यालय सम्मानित सर्वोच्च अदालतमा गएको अवस्था थियो भने त्यसमा पनि सम्मानित सर्वोच्च अदालतले व्याख्या गरेर हाम्रो उच्च अदालत तुलसीपुर नेपाल इजलासले जुन जारी गरेको रिट त्यसै उप हाम्रो विपक्षीलाई तिमीहरूले यो कानुनले भनेको कुराहरू पालना गर्नुपर्छ, 3-3 महिनामा सूचना अधिकारीले राख्नुपर्ने, 3-3 महिनामा सूचनाको अध्यादेश हुनुपर्छ र कानुनले पालना गर्नुपर्ने कुराहरू तिमीले पालना गर्नुपर्छ भनेर र तत्कालीन पुनरावेदनले गरेको आदेशलाई नै सुरु शब्द गरेर हामी निवेदकहरूको पक्षमा नै आदेश जारी गरेको पाइन्छ।
निवेदकहरूले को पक्षमा चाहिँ यो गर्यो, नागरिकहरूको पक्षमा गर्यो, जनताको पक्षमा अदालत सदैव नै लागिरहन्छ बलबहादुरजी। अनि यो जस्तै सूचना अधिकारी राख्नुपर्ने कानुनी व्यवस्था, सूचना अधिकारी राख्दैन भने तपाईँहरूले मुद्दा हाल्नुभयो, मुद्दा हालिसकेपछि तत्कालीन पुनरावेदन अदालतले फैसला पनि गर्यो, त्यसमा चाहिँ सर्वोच्चमा पनि गयो, सर्वोच्चले पनि त्यसलाई ठिक छ, यो गरेको फैसला ठिक छ भनेर भन्यो। अर्को मुद्दा यो सूचना अद्यावधिक गर्नु पर्यो भनेर यो जिम्मेवारी भनेको सरकारी निकायहरूको हो कि होइन? सरकारी निकायहरूले आफैले गर्नुपर्ने, 3-3 महिनामा अद्यावधिक गरेर प्रकाशन गर्नुपर्ने, अनिवार्य रूपमा गर्नुपर्ने कानुनी व्यवस्था हो कि होइन? 2064 सालमा आएको कानुन, 2064 सालमा आएको कानुन आज लगभग 12 वर्ष जति भइसक्यो। यो चाहिँ नागरिकले अपनत्व फिलिङ गर्न सकिराखेको छैनन्। नागरिकले सूचना माग्न जाँदाखेरि अप्ठ्यारो हुने उनलाई, पहिले त सूचना अधिकारी राखिदिनु पर्ने भन्ने जुन कानुनी व्यवस्था त्यसले नै फलोअप भएको छैन। हेर्नुहोस्, त्यस्ता यस्ता कुराहरू छ। अनि यो सूचना माग्न जाँदाखेरि कस्तो कस्तो सूचना चाहिँ माग्न सकिन्छ?
विशेष त नेपालमा जुन सूचना हक सम्बन्धी ऐन 2064 कानुन आयो, यसको सुरुमा पालना गर्न प्रयोगमा ल्याउन गाह्रो पनि भयो, व्यवहारिक कठिनाइ थिए। हामी लागेर हामीले हजारौँ सूचना माग्यौँ बाँके जिल्लामा र त्यसले चाहिँ एउटा यसको प्र्याक्टिस पनि सुरु भयो र प्रत्येक नागरिकले अवेरनेस हामीले सचेतना पनि गरायौँ कि यो सूचनाको हक सम्बन्धी ऐन 2064ले मागेको सूचनाहरू तत्काल दिनुपर्छ र यसले नदिएको खण्डमा सजायको पनि व्यवस्था गरेको छ। र चाहिने यो सूचनाको हक सम्बन्धी ऐन एउटा चाहिने सुशासन, पारदर्शिता, जवाबदेहिता, लोकतन्त्रको एउटा प्राणवायु, लोकतन्त्रको प्रमुख औजार पनि हो र प्रजातन्त्र, लोकतन्त्र र यो अहिलेको गणतन्त्रलाई एउटा सफलीभूत पार्नको लागि र जुन नेपालमा आएको संहिता यसलाई सफल पार्नको लागि पनि यो सूचनाको हक सम्बन्धी ऐन 2064ले जुन अपनाएका कानुनी प्रावधान यसले नागरिकलाई बलियो बनाएको छ। यसले गर्दा नेपालमा भ्रष्टाचार न्यूनीकरण, कानुनको शासनको लागू गर्नलाई ठुलो मद्दत गर्छ। तर पनि जसले सूचना अधिकारी राख्दैन, जसले 3-3 महिना सूचना अदालती गर्दैन, त्यसले सूचनाको हक सम्बन्धी ऐन 2064 नियमावली 2065ले गराएका प्रावधानहरूले तिनीलाई दण्ड सजायको व्यवस्था गरेको छ। त्यस उप सम्मानित कोर्टमा जान सकिन्छ, त्यस उप राष्ट्रिय सूचना आयोगमा पनि पुनः गर्ने सक्ने कानुनी व्यवस्था छ। त्यस्ता कुराहरूलाई हामीले नागरिकले पनि आफ्नो आफ्नो एउटा फन्डामेन्टल राइट, नेपालको संविधानको धारा 48मा प्रत्येक नागरिकले चाहिँ आफ्नो कर्तव्य, आफूले अधिकारसँगै कर्तव्य पनि पालना गर्नुपर्छ भनेर हामीलाई जिम्मेवार बनाएको छ। हामीले कानुनको शासन पालना गर्दाखेरि हामीले चाहिँ नि यो चाहिँ नि संविधानभन्दा माथि नभएर संविधानको एउटा जुन मूल्य मान्यता मर्म भावनाको अन्तर्गत नै रहेर हामीले कानुनको प्रयोग गर्नुपर्छ र कानुनभन्दा माथि कोही पनि छैन, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री, चाहे प्रधान न्यायाधीश होस्, चाहे पत्रकार वकिल, हामीले कानुनको परिधिभित्र रहेर हामीले काम कारबाही गर्नुपर्छ र कानुनभन्दा माथि कोही छैन र कानुनको शासन लागू गर्नुपर्छ र दण्डहीनताको अन्त्य गर्नुपर्छ। त्यसको लागि अहिले पनि मुलुकमा व्यापक भ्रष्टाचार छ, अशिक्षा छ, गरिबी छ। यसो हटाउनको लागि र देशलाई समृद्धि सुशासनमा ल्याउनको लागि र कानुनको शासन लागू गर्नको लागि पनि हामीले अहोरात्र संविधानको परिपालना र यो एउटा जुन मानवाधिकारको संरक्षण सम्वर्धन र चाहिँ एउटा सूचना हक सम्बन्धी ऐन 2064लाई परिपालना गरेको खण्डमा यो लागू हुन्छ।
यो मानव अधिकारको संरक्षण सम्बन्धन कानुनको शासन परिपालना गर्नको लागि यो कानुन आएको हो, सूचनाको हक सम्बन्धी।
हो, निश्चित हो।
र सूचनाको हक सम्बन्धी कानुनहरू आइसकेपछि यसले 5 प्रकारको सूचनाहरू पनि क्याटेगोरी गरेको छ।
हो,
कि त्यो सूचना मात्रै जनताले पाउन सक्दैनन्, नागरिकले पाउन सक्दैनन्, त्यो बाहेकको अरू जति पनि सूचनाहरू छ पाउन सक्छन्।
हजुर।
5वटामा त्यस्तो कुनै सूचना छ कि दुईटा देशको लडाइँ हुन सक्छ, अखण्डता, धार्मिक अखण्डता, धार्मिक सहिष्णुताहरू त्यस्तो चाहिँ त्यस्तो देखिएको खण्डमा पाउन नसक्ने, गोपनीयताको हकमा कुनै व्यक्तिको कुनै गोपनीयताको हकसँग सम्बन्धित छ भने त्यस्तो पाउन नसक्ने, प्रहरीमा भएको खरखजाना सम्बन्धी हैन हात हतियारको बारेमा थाहा नपाउने, सेनामा रहेको त्यो नथाहा पाउने र चलिरहेको मुद्दाको तहकिकातको अनुसन्धानको सिलसिलामा त्यस्तो कुनै सूचना छ भने नपाउने। यस्ता 4-5 प्रकारको बाहेक जति पनि सूचना छ, हजारौँ मान्छेको जनताको सूचना हुन सक्छ, नागरिकका सूचना हुन सक्छ, बजेटको कुरा हुन सक्छ, बाटोघाटोको कुरा हुन सक्छ। मान्छेले चाहिँ अदालतबाट गर्छ फैसला, तर जनताहरूले नागरिकता पाउँदैनन्, तत्काल नागरिकता पाउँदैनन्, जिल्ला प्रशासन कार्यालयमा तारिखको तारिख मान्छेले लिइराखेको हुन्छन्। त्यस्ता प्रकारका जुन कुराहरू छ ती सबै मान्छेले जनताले चाहिँ लिन पाउँछन् कि पाउँदैनन्?
विशेष त नेपालमा के छ भन्दाखेरि विगतमा हुकुमी सामन्ती सोच संस्कारबाट नेपाल चलिआएको थियो। त्यो हुकुमी सोच सामन्ती संस्कारलाई तोड्दै जनताको जित र जनताको लोकतन्त्रको एउटा प्राप्ति भइसकेपछि, गणतन्त्र प्राप्ति भइसकेपछि हामीले संविधान र एउटा कानुनको परिधि रहेर जनतालाई नै सर्वोपरि मानेर नागरिकको सर्वोच्चता, संवैधानिक सर्वोच्चता, कानुनको सर्वोच्चताको हिसाबले विधिको शासनले देश चलिएको छ। र त्यसमा पनि अहिले पनि कुनै पनि व्यक्ति अथवा कुनै पनि निकायको प्रमुखले म नै एउटा सर्वेसर्वा हुँ, म नै यहाँको एउटा बादशाह हुँ भन्छ भने त्यो चाहिँ त्यसले चाहिँ एउटा ठुलो दुस्साहस गरेको हो। कानुनको शासन, विधिको शासनको खुल्ली एउटा हो। कसैले पनि कानुनलाई हातमा लिने अधिकार छैन। कानुनले गर्नु भनेको कुराहरूलाई अक्षरशः पालना गर्नुपर्छ। अहिले पनि मुलुक विधिको शासन संविधानको भित्र चलिरहनु पर्ने हो, तर अझ पनि विधिको शासन संविधानको परिधिभन्दा बाहिर जान खोज्ने दुस्साहस भएको पाइन्छ। यसले एउटा चाहिँ नि एउटा ठुलो दुर्घटना निम्ताउन सक्छ। त्यसैले विधिको शासन संविधानको परिधिभित्र रहेर हरेक शासक, हरेक जनताहरू यसको मूल्य मान्यता मर्म भावना अनुसार नै चल्नुपर्छ भन्ने मान्यता हो। र सूचनाको हक सम्बन्धी ऐन 2064ले पनि जनतालाई पनि जवाबदेही बनाएको छ भने हरेक सार्वजनिक निकायका पदाधिकारी प्रमुखलाई पनि जिम्मेवार बनाएको छ। उहाँहरूले पनि एउटा यो लोकतन्त्रको प्राणवायु हो, एउटा ठुलो औजार हो। यसले चाहिँ हामीले भ्रष्टाचार गर्नु हुँदैन र चाहिँ हरेक जनताले हाम्रो हर हिसाब लिन सक्छन्, हामीले गरेको काम कार्यको फेरिस्त माग्न सक्छन्। त्यही भएर हामीले चाहिँ कुनै पनि गडबड नगरेर पारदर्शी रूपमा काम कारबाही गर्नुपर्छ। कुनै पनि व्यक्तिले, कुनै पनि कसैले पनि नागरिकले माग्छ भने सूचना दिनुपर्छ। त्यसैले हामी अपडेट हुनुपर्छ, सत्य तथ्य हुनुपर्छ, कानुनलाई सम्मान गर्नुपर्छ भन्ने नै यसको मूल उद्देश्य हो।
यसको मूल उद्देश्य कानुनको शासन, मानव अधिकारको संरक्षण सम्वर्धन, खुला सरकारको अवधारणा अन्तर्गत नै यहाँ आएको हो भन्ने कुरामा कुनै दुईमत छैन। तर यसमा चाहिँ कुरा के हुन्छ भने जस्तै मान्छेले सूचना माग्छ, सूचना माग्न जाने बित्तिकै नै त्यहाँ सूचना अधिकारीज्यू आफै अपडेट हुनुहुन्न। सूचना अधिकारीले के भन्नुहुन्छ भने हामीलाई पनि थाहा हुँदैन सर, यसो मागेको सूचना हामीलाई हुँदैन। त्यो सबै कुरा उहाँको गैर जिम्मेवारी हो भन्ने कुरा देखिन्छ। तपाईँहरूले गरेको मुद्दा, तपाईँहरूले गरेको अदालतका फैसलाहरू, ती फैसलाहरूबाट त्यो कुराहरू देखिन्छ। अब यो सूचनाको हक माग्न जाँदाखेरि यसमा कुनै प्रकारको चाहिँ निवेदनमा दस्तुरी टिकटहरू लगाउने व्यवस्था छ कि छैन?
यो निश्चित रूपमा यसमा सूचना हकको निवेदन माग्दाखेरि हामीले टिकट चाहिँ नि लगाउनु निःशुल्क रूपमा निवेदन दिनुपर्छ, टिकट लगाउनु पर्दैन।
र कम्तीमा 10 पृष्ठसम्मको सूचनालाई निःशुल्क रूपमा दिनुपर्छ। 10 पृष्ठभन्दा माथिकोलाई नै त्यो शुल्क लाग्ने व्यवस्था छ। र यो चाहिँ विशेष गरेर यो चाहिँ जनतालाई एउटा पहुँच, सहज पहुँचको एउटा आधार हो। निःशुल्क रूपमा हामीले सूचना माग्न सक्छौँ 10 पृष्ठसम्म र कुनै टिकट लाग्दैन, कुनै दस्तुरी लाग्दैन। यो एउटा जनताले चाहिँ एसेस गर्नुपर्छ। यो सूचना भनेको लिखित नै दिनुपर्छ भन्ने छैन, कुनै पनि मौखिक माध्यमबाट पनि सूचना माग्न सकिन्छ, टेलिफोन गरेर, मोबाइलमा फोन गरेर अथवा लिखित निवेदन गरेर माग्न सकिन्छ, व्यक्ति आफै गएर पनि भनेर कुनै पनि सार्वजनिक निकायमा टिपाएर पनि सूचना माग्न सकिन्छ। यो भनेको एउटा पहुँच हो, जनतालाई सेवा प्रवाहमा सहज होस् भन्ने यसको मूल उद्देश्य हो।
जनतालाई सहज पहुँचको लागि यो उद्देश्य हो। यसमा कुनै किसिमले टिकट लाग्दैन, कुनै किसिमले दस्तुरी लाग्दैन। यस्तैमा एकजना मुन्नी देवी बनेनी भन्ने हुनुहुन्छ, उहाँले सूचना माग्न जानुभयो। सूचना मागिसकेपछि यो तपाईँ सबैले गर्दाखेरि त्यो भएको हो। यहाँ चाहिँ एउटा स्थापित के भयो भने सूचना माग्न जानुभयो र सूचना मागिसकेपछि उहाँसँग 10 रुपियाँ र दस्तुरी काटेर ल्याउनुहोस् भन्ने खानेपानीमा भन्यो र भनिसकेपछि तत्कालै उहाँले उजुरी जिल्ला प्रशासन कार्यालयमा हाल्नुभयो। हालिसकेपछि त्यहाँको तत्कालीन सिडिओ साहेबले, जिल्ला प्रशासन कार्यालयको प्रमुखजीले उहाँ यो 10 रुपियाँ फिर्ता गरेर उहाँले मागेको सूचना दिनु भनेर जस्ता तपाईँहरूले स्थापित पनि गराउनु भयो। अब यो स्थितिमा आइसकेपछि 10 पानासम्म निःशुल्क सूचना दिनुपर्ने, सूचना अद्यावधि गरेर प्रकाशित गर्नुपर्ने जस्ता कानुनी व्यवस्थाहरू एउटा स्थापित भइसकेपछि पनि हाल चाहिँ यो खुला सरकारको अवधारणा, सबैले वेबसाइट अपडेट जस्ता कुराहरू गर्नुपर्ने, खुला सरकारमा त यो ओपन गभर्मेन्ट पार्टनरसिपको कुराहरू पनि आइसकेको छ। जनतालाई सुशासित, पारदर्शिता, जवाबदेहिताको लागि सबै कुराहरू चाहिन्छ भन्ने हुँदाहुँदै पनि भइराखेको स्थिति छैन। आम जनता, आम पब्लिकहरूले मागेको सूचना, जस्तै उहाँहरूले सूचना माग्नुहुन्छ, तत्कालै सूचना दिनुपर्ने कानुनी व्यवस्था छ, तर तत्कालै नदिएर उहाँले तोकिएको हदम्यादभित्र, तोकिएको म्यादभित्र पनि सूचना दिनुहुन्न। जस्तै तोकिएको म्याद, जुन सूचना माग्नुपर्ने तोकिएको म्याद हुन्छ त्योभित्र सूचनाहरू नपाइराखेपछि जनताहरू, नागरिकहरू कहाँ जाने त? माग्नुपर्ने तत्काल सूचनाहरू ती चाहिँ सूचना नपाएपछि कहाँ जाने भन्ने कुरा त्यस्तो अलिक भनिदिनु पर्यो।
विशेष त यो कुनै पनि व्यक्तिले सूचना माग्नु पाउँछ र थाहा पाउने अधिकार हो र फन्डामेन्टल राइट पनि हो। सूचनाको हकले पनि व्यक्तिले मागेका सूचनाहरू सार्वजनिक निकायहरूले कुनै पनि तहले दिनुपर्छ भन्ने छ, तत्काल दिनुपर्छ। यदि मागेको सूचना नदिएको खण्डमा नागरिक सिधै 15 दिनभित्र कार्यालय प्रमुखसँग जानुपर्छ र कार्यालय प्रमुख पनि सूचना अधिकारी नदिएको सूचना उप सुनवाई गरेर 7 दिनभित्र त्यसको जवाब अथवा सूचना दिनुपर्छ भन्ने व्यवस्था रहेको छ। र यो कार्यालय प्रमुखले दिएको सूचना पनि सम्बोधन भएन, कार्यालय प्रमुखले पनि सूचना नदिएको खण्डमा हामी सिधै राष्ट्रिय सूचना आयोगमा 35 दिनभित्र पुनरावेदन गर्न सक्ने कानुनी व्यवस्था छ। र 35 दिनपछि हामीले जुन सूचना माग्छौँ पुनरावेदन गरेर राष्ट्रिय सूचना आयोगमा, र सूचना आयोगले पनि त्यसको 2 महिनाभित्रमा सूचनाको निर्णय सुनाउनु पर्ने एउटा कानुनी व्यवस्था रहेको छ। र राष्ट्रिय सूचना आयोगले पनि कसैले पनि कुनै पनि पदाधिकारीले कसै पनि मागेको सूचना दिँदैन भने उसले चाहिँ दण्ड सजाय गर्न सक्छ, कुनै पनि शुल्क जरिवाना गर्न सक्छ। यदि राष्ट्रिय सूचना आयोगले कुनै पनि पदाधिकारी कर्मचारीलाई 5 रुपियाँमा पनि जरिवाना गर्छ भने उसको विभागीय कारवाहीमा उप एउटा उसको प्रमोसनमा अथवा उसको जागिरमा एउटा प्रश्न चिन्ह लाग्ने उसलाई त्यो समस्या छ र त्यो चाहिँ व्यवस्था गरेको छ। त्यसैले कसैले पनि कानुनलाई अटेर नगरेर, कानुनलाई सम्मान गरेर, विधिको शासनलाई सम्मान गरेर मागेको सूचना दिनुपर्छ भन्ने यसमा व्यवस्था रहेको छ।
अब मागेको सूचना दिनुपर्ने, तत्कालै सूचना दिनुपर्ने कानुनी व्यवस्था र जनताले जान्न पाउने अधिकार एउटा फन्डामेन्टल राइट हो भन्ने कुरा पनि हामी बुझिराखेको हुन्छौँ। र यो जनताको एकदम मौलिक अधिकार हो, जान्न पाउने अधिकार, सम्मानपूर्वक बाँच्न पाउने अधिकार, समानताको अधिकार। त्यसपछि धारा 48 आर्टिकल 48 जसले चाहिँ भनेको छ नागरिकको दायित्व, र चाहिँ त्यो बमोजिम आज हामी हेर्दैछौँ यो जी नेपाल एचडी टेलिभिजनको कानुन संवाद कार्यक्रममा। दर्शकवृन्द, यो हामी चाहिँ कानुनको चाहिँ शासन, मानव अधिकार, सूचनाको हक र ओपन गभर्मेन्ट पार्टनरसिपकै हिसाबले एउटा कार्यक्रम यहाँ हामीले हेरिराखेको स्थिति छ। र आजको हाम्रो विषय रहेको छ सूचनाको हक। कि सूचनाको हक भनेको के हो, जनताले थाहा पाउने अधिकार भनेको के हो, र यो थाहा पाउँदाखेरि जनताले एउटा मौलिक अधिकार अन्तर्गत आफ्नो सूचनाहरू पाउँदाखेरि के के प्रक्रियाहरू पुरा गर्नुपर्छ, ती त्यस्ता कुराहरू चाहिँ हामी अधिवक्ता बलबहादुर चन्दसँग कुरा गरिरहेछौँ। र उहाँ हुनुहुन्छ यो नेपालगञ्ज उच्च अदालत बार एसोसिएसनको निवर्तमान अध्यक्ष र कानुनका जानकार र सूचनाको हकको पनि जानकार। चन्दजी, यसको बारेमा अलिकति तपाईँले त धेरै कुराहरू भन्नुभयो कि यो सूचनाको हक नदिएपछि कानुनी प्रक्रिया छ, पहिला त्यही निवेदन दिने जुन ठाउँमा जुन सार्वजनिक निकायमा दिने हो, र त्यसपछि उसले पनि नदिइसकेपछि कार्यालय प्रमुखका जाने, कार्यालय प्रमुखले पनि दिएन भने राष्ट्रिय सूचना आयोग कहाँ जाने? अब मान्छे राष्ट्रिय सूचना आयोग काठमाडौँमा छ, त्यहाँ जान सक्दैन भने जिल्ला प्रशासन कार्यालय मार्फत पनि उसले पुनरावेदन त्यहाँ गर्न सक्ने उसको चाहिँ एउटा अधिकारको रूपमा रह्यो। र त्यस्ता कुराहरू भइसकेपछि यो सूचनाको हकले त अहिले चाहिँ यो तपाईँको आफ्नो चाहिँ जाँचेको, आफूले लेखेको उत्तर पुस्तिकाहरू पनि हेर्न पाउने उसको फन्डामेन्टल राइटको स्थापना गरेको छ हैन। ती त्यस्ता कुराहरू भइसकेको स्थितिमा यो सूचनाको हक स्थानीय तह जहाँ चाहिँ बजेटको चाहिँ बजेटहरू हुन्छ, विकास निर्माणको कुराहरू हुन्छ, जनताहरूले थाहा पाउने अधिकारसँग सम्बन्धित कुरा हुन्छ, यी सबै कुरा थाहा पाउँदा पाउँदै जुन बजेटको कुराहरू हो, किन चाहिँ स्थानीय निकायहरूले यो चाहिँ स्थानीय सरकारहरूले यस्तो कुराहरू गर्दैनन् कि सूचनाको अधिकारी राख्नुपर्ने, बजेटहरू सबै जनताको समक्षमा ल्याउनु पर्ने जस्ता कुरा नगर्नको कारण के हो? भ्रष्टाचार हो कि अरू त्यस्ता कुराहरू छ? यसमा के गर्न सकिन्छ भन्ने कुरा।
विशेष गरेर यो सूचना सम्बन्धी ऐन 2064 आइसकेपछि यसले निर्देश गरेका कुराहरू परिपालनको लागि र प्रयोग र व्यवहारमा ल्याउनको लागि यसमा अझ पनि के कमी कमजोरी रहेको छ र नेपालमा कानुनहरू बन्छन् तर त्यसको व्यवहारमा कार्यान्वयनमा एकदमै फितलो पाटो छ। नेपालको मूल कानुन संविधान हो, संविधानको नै हामीले पालना गर्न हिचकिचाइरहेका छौँ। अघि नै पनि भन्नुभयो हाम्रो सरले कि सम्मानित अदालतबाट चाहिँ कुनै पनि नागरिकलाई चाहिँ नागरिकता दिनु भनेर रिट आदेश जारी हुन्छ तर सिडिओले दिँदैन, मान्छे धाइरहन्छ, झन्झट बेहोरिरहन्छ, दुःख पाइरहन्छ। यो भनेको कानुनलाई अटेर गर्नु र आफूलाई नै सर्वेसर्वा ठान्नु, सामन्त र हुकुमी शासन देखाउनु हो। त्यसैले सम्मानित अदालतको फैसला आदेशहरूलाई परिपालना गर्नु, नेपालको संविधानलाई परिपालना गर्नु मान्नु र कुनै पनि ऐनले पालना गर्नु भनेको कुराहरूलाई मान्नु, सम्मान गर्नु त्यो व्यक्ति, नागरिक र सार्वजनिक निकाय र हरेक कार्यालय तह तब्काको हो। यदि कसैले पनि त्यसलाई अटेर गर्छ भने त्यो कानुनको भागीदार, सजायको भागीदार हुन्छ, अदालतको सजायमा त्यसले कारवाही भोग्छ र अदालतको अवहेलना पनि हुन्छ र कानुनको शासनलाई मान्दैन, आफ्नो फन्डामेन्टल राइटको प्रयोग गर्दाखेरि अरूको फन्डामेन्टल राइटलाई कसै पनि असर गर्छ भने त्यो पनि एउटा भागीदार हुन्छ। त्यसैले हामीले आफ्नो नागरिकको अधिकार माग्दाखेरि कर्तव्य पनि पालना गर्नुपर्छ भनेर संविधानको धारा 48 मा लेखिएको छ। त्यसैले अहिले पनि हामी जुनसुकै तह तब्कामा रहेर पनि हामी सबै नागरिक हौँ। नागरिकले आफ्नो संविधानले निर्वाह गरेका भूमिका प्रदान गरेका कुराहरू पालना गर्नुपर्छ। र अहिले जुन नेपालमा सङ्घीय अभ्यास भइरहेको छ यो नेपालको लागि नौलो एउटा अभ्यास भएको हुनाले पनि यहाँका सार्वजनिक निकायहरू, यहाँका निर्वाचित पदाधिकारीहरू, कर्मचारीहरू र जनताहरूले पनि अहिले पनि हामीलाई के के अधिकार हो, हामीले के के काम गर्नुपर्ने हो भन्ने कुरामा अहिले पनि अवेरनेस छैनन्, जानकारी छैन भने उहाँलाई ट्रेनिङको आवश्यकता छ।
जानकारी छैनन् भन्नुभयो।
यता विज्ञहरू बोलाएर उहाँले सल्लाहकार नियुक्त गर्ने पनि उहाँहरूलाई व्यवस्था छ। स्थानीय तहमा हरेक विषयको विज्ञ राख्न सक्ने व्यवस्था छ। कानुनी सल्लाहकार होस्, सूचनाको सल्लाहकार होस्, कृषिको सल्लाहकार होस्, शिक्षाको सल्लाहकार होस्, स्वास्थ्यको सल्लाहकार, हरेक एक्सपर्टहरूको उहाँले सल्लाह लिन सक्नुहुन्छ। उहाँलाई कुनै पनि व्यक्तिले व्यक्तिगत मनोमानी गर्ने अधिकार छैन। एउटा कानुनले उहाँलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिधिभित्र रहेर, नेपालको संविधान 2072 को परिधिभित्र रहेर जनताले जुन म्यान्डेट प्राप्त गराएका छन् निर्वाचित 5 सालको लागि, त्यो जनताप्रति जवाबदेही भएर र एउटा लोकतन्त्रको एउटा जुन मूल्य मान्यताको परिधिभित्र रहेर काम गर्नुपर्छ। यदि कसैले पनि कानुनलाई हातमा लिएर एउटा आफ्नो शक्तिको दुरुपयोग गर्छ भने त्यो सजायको भागीदार स्वयं त्यो व्यक्ति, पदाधिकारी वा त्यो सार्वजनिक निकायको मान्छे नै हुन्छ। त्यसलाई कसैले बचाउन सक्दैन भन्ने नै म भन्छु।
जिम्मेवार व्यक्ति त्यही नै हुन्छ जसले चाहिँ त्यो गर्छ र कानुनको शासन मानव अधिकारको कुराहरूलाई सर्वोपरि राख्नुपर्छ भन्ने कुरा तपाईँले भन्नुभयो। अहिले त बालबालिका सम्बन्धी ऐनमा पनि त्यो कुरा आइसकेको छ कि बालबालिकालाई पनि आफ्नो सूचना अभिव्यक्तिको कुराहरू थाहा पाउने एकदम माग्ने र प्राप्त गर्ने अधिकार छ। त्यस्तै चाहिँ यो पीडित संरक्षण सम्बन्धी कानुन आएको छ कि पीडितलाई पनि आफ्नो मुद्दाहरू के भइरहेछ भन्ने थाहा पाउने अधिकार आएको छ। र यस्तै स्वास्थ्य सम्बन्धी कानुन जुन आएको छ 2075 सालमा आएको नयाँ कानुनहरू, ती कानुनहरूमा पनि त्यो व्यवस्थाहरू गरेको छ कि बिरामीलाई आफूलाई कुन औषधि उपचार भइरहेछ भन्ने थाहा पाउने अधिकार छ। यस्तै उपभोक्ता संरक्षण सम्बन्धी कानुनमा पनि त्यो व्यवस्था छ र अपाङ्ग संरक्षण सम्बन्धी कानुनमा पनि त्यो व्यवस्था छ। र यी सबै कानुनी व्यवस्थाहरू हुँदाहुँदै पनि हाम्रो देशमा कानुन त धेरै राम्रो राम्रो कानुनहरू आएको छ, नीति धेरै छ, तर नियत चाहिँ के भयो भने, नियत के देखिन्छ भने यो गोपनीयताको कुरा राख्ने नियत चाहिँ सूचना नदिने, सूचना लुकाउने भन्ने नियतहरू छ। अब यस्ता कुराहरू गर्नको लागि नागरिक समाज, हामी तपाईँ जस्ता अधिकारकर्मी, अधिवक्ता, पत्रकार, वकिल साथी, नागरिक समाज जो लागेका व्यक्तिहरूले अब यसमा चाहिँ के के गर्नुपर्छ, यसको लागि वकालत गर्नको लागि, यसको लागि एडभोकेसी गर्नको लागि, नागरिकलाई जनचेतना जगाउनको लागि यो तपाईँको फन्डामेन्टल राइट हो, यो लोकतन्त्रको प्राणवायु हो भन्नको लागि के के गर्नुपर्छ, यस्ता केही कुराहरू भनिदिनु पर्यो।
विशेष गरेर हामी नागरिक भइसकेको हुनाले राज्यले जहिले पनि व्यक्तिलाई शासी गर्दाखेरि अलिकति तानाशाही, अलिकति दमन गर्ने राज्यको नीति हुन्छ र राज्यको नियन्त्रणमा सबै भएको हुनाले व्यक्तिलाई अहिले पनि मर्का परिरहेको अवस्था हुन्छ। त्यसैले नागरिकको हक अधिकार संरक्षण सम्वर्धन, मानवाधिकारको संरक्षण सम्वर्धन, विधिको शासन लागू गर्नको लागि, कानुनी शासन र दण्डहीनताको अन्त्यको लागि र चाहिने नागरिकले पनि नागरिक समाजको एउटा ठुलो महत्त्व हुन्छ। नेपालमा 2046 सालको जनआन्दोलन होस् चाहे 62-63 सालको जनआन्दोलन होस्, नागरिक समाजको ठुलो भूमिका रहेको छ। नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासङ्घ, एनजिओ फेडरेसन लगायत सिभिल सोसाइटीको एउटा ठुलो रोल थियो। त्यसले नेपालमा 46 सालको प्रजातन्त्र ल्याउनको लागि होस्, 2062-63मा लोकतन्त्र ल्याउनको लागि यिनीहरूको महत्त्व रहेको छ। अहिले नेपालमा कतै सिभिल सोसाइटी सुसुप्त भएको हो कि भन्ने आवाज जनताले महसुस गरेका छन्। सिभिल सोसाइटीले आफ्नो एउटा व्यक्तिगत यो एउटा कुरा नसम्झेर यो राष्ट्र, जनता र राष्ट्रियता र एउटा सम्पूर्ण जनताको लागि हाम्रो पनि एउटा जिम्मेवारी छ, भूमिका छ। हामीले जनता र राष्ट्रको लागि पनि हामीले आफ्नो कुनै पनि पार्टीको पूर्वाग्रहमा नलागेर हामीले स्वच्छ मनले र एउटा पवित्र भावनाले चाहिँ जनताको राष्ट्रको सेवा गर्नुपर्छ। हामीले देखेको सत्य साँचो कुरा बोल्नुपर्छ। यदि कसैले पनि कानुनलाई हातमा लिन्छ भने दण्डहीनताको अन्त्यको लागि, कानुन शासन लागू गर्नलाई हामीले पवित्र भावनाले देखेको कुराहरू बोल्नलाई, वकालत गर्नलाई, एडभोकेसी गर्नलाई डराउनु हुँदैन। र त्यसको लागि नागरिक समाज, सिभिल सोसाइटीको एकदमै महत्त्वपूर्ण भूमिका। सिभिल सोसाइटीले अहिले पनि कुनै राजनीतिक पूर्वाग्रहमा गुट उपगुटमा नलागेर हामी एकजुट भएर सङ्गठित भएको खण्डमा अहिले पनि राष्ट्र जनताको लागि राम्रो हुन्छ र एउटा भ्रष्टाचार न्यूनीकरण, लोकतन्त्रको लागि एउटा सुदृढीकरण, संहिताको सफलीभूतको लागि र हरेक जनताको अपनत्वको लागि कानुनको शासन लागू गर्नको लागि एउटा नागरिक समाज, सिभिल सोसाइटीको अहिले पनि भूमिका रहेको छ। सिभिल सोसाइटी अब जाग्नुपर्ने बेला आइसकेको छ। सिभिल सोसाइटीलाई जबसम्म सिभिल सोसाइटी जाग्दैन तब यहाँ कानुनको शासन लागू हुँदैन, तानाशाही पर्नुहुन्छ, सरकारले मनपरी एउटा आफ्नो दुई तिहाईको दम्बमा सरकार चल्छ। त्यसैले दुई तिहाईको दम्बलाई नहेरेर कानुनको शासन लागू गराउन, संविधानको मूल स्पिरिट लागू गराउनलाई सिभिल सोसाइटी, नागरिक समाज जाग्नुपर्ने अवस्था छ। नागरिक समाजले आफ्नो तह तब्काबाट आफ्नो पदीय जिम्मेवारी, भूमिका एउटा स्वच्छ भावनाले आफ्नो जवाबदेता निर्वाह गर्नुपर्ने मैले नेपालमा अहिले अवस्था देखेको छु।
यति कुराहरू भनिसकेपछि दर्शकवृन्द, आज चाहिँ हामी यहाँ छौँ, सूचनाको हकको बारेमा छलफल गरिरहेका छौँ। हामी जी नेपाल एचडी टेलिभिजनको चाहिँ यो कानुन संवाद प्रोग्राममा जुन जान्न पाउने एउटा अधिकारको रूपमा र सम्मानपूर्वक बाँच्न पाउने अधिकार र कानुन जानिएन भने चाहिँ यसको कानुन मलाई थाहा थिएन, यस्तो भयो उस्तो भयो भनेर हामी भन्न पाउँदैनौँ। जुन धारा 48 नागरिकको कर्तव्यमा पनि त्यो कुरा लेखेको छ र त्यति कुराहरू लेखिसकेपछि आज हाम्रो बिचमा बलबहादुर चन्द हुनुहुन्छ। उहाँ आफ्नो कार्यव्यस्तताको बावजुद पनि समय निकालेर यहाँ आएर स्टुडियोमा आएर आफ्नो कुराहरू भन्नुभयो। जनताले थाहा पाउनुपर्छ, जनताले उ गर्नुपर्छ भन्ने कुराहरू भन्नुभएको छ। र हामी अन्तमा पनि आइसकेका छौँ बलबहादुरज्यू। र अन्तमा आइसकेपछि जुन नागरिकले गर्नुपर्ने, नागरिक समाजले गर्नुपर्ने भूमिकाहरू यसो नभइरहेको स्थितिमा अब नागरिक समाजले साँच्चीकै यो भूमिकालाई अझै मजबुत गर्नको लागि, नागरिकलाई साँच्चीकै सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक बनाउनको लागि जुन संविधानले भनेको छ कि नेपालको नागरिक भनेको सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हो भन्ने संवैधानिक व्यवस्थाको हिसाबले पनि हामी अब लाग्नुपर्छ भन्ने हिसाबले जुन तपाईँले यो कानुनको शासन, मानव अधिकार र सूचनाको हक र यो लोकतन्त्रको प्राणवायु हो, यस्ता कुराहरू जुन अब सूचनाको हक कसरी माग्ने, के जाने भन्ने कुराहरू यहाँ आएर दर्शकवृन्दहरूलाई बताइदिनु भयो। त्यसको लागि हामी चाहिँ धन्यवाद पनि दिन्छौँ र दर्शकवृन्दलाई पनि धन्यवाद दिन्छौँ कि यस्ता उहाँ चाहिँ व्यक्तिज्यूसँग जुन कुराहरू सुन्यौँ उहाँलाई हामी धन्यवाद दिँदै आजको कार्यक्रमलाई यहीँ विश्राम गर्ने अनुमति चाहन्छौँ।
धन्यवाद, नमस्कार। मलाई पनि यस जी टेलिभिजन आएर आफ्नो दुई शब्द राख्ने, जनतासँग प्रत्यक्ष संवाद गर्ने अवसर दिनुभयो र जनतालाई सूचित हुने, थाहा पाउने अधिकार पनि दिनुभयो र यसको लागि म विशेष धन्यवाद दिन्छु र जी टेलिभिजनलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। यसको कार्यक्रम सफल होस् र मेरो मित्र आदरणीय अधिवक्ता सूचना अभियन्ता विश्वजित तिवारीलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमस्ते, नमस्कार।
धन्यवाद, नमस्कार।
नेपाल HD television अब तपाईँ सँगसँगै।